यो अब हाम्रो नेबिल ब्याङ्कको सिओ नै गभर्नर हुने हो त के हो लगभग तपाईँलाई के छ आइडिया?
अहिले त्यो विषयमा अलिकति नबोल्नु गाह्रो हुन्छ।
हो? ल ठिक छ, टपिक चेन्ज। ठिक छ। अनि यो त आन्दोलन सान्दोलन पचायो त सेयर मार्केटले अलिअलि।
आन्दोलन हुन्छ तपाईँको अल टाइम हाई जाने हो, जहिले पनि यही हो,
हो, म पनि अलिअलि मलाई डाउट लागिरहेको थियो, अब कुलमानले गर्दा हाइड्रो अलिकति जान्छ कि एकदम डाउन हुने हो कि भन्ने थियो, त्यसले पनि खासै त्यस्तो धेरै उ भएन है। अब तिन गुनेको त्यत्रो भीषण उ भयो, त्यसले पनि त्यस्तो खालको एउटा हाम्रो मार्केटलाई इम्प्याक्ट पारेन। अब ग्रिन नै छ, यो हाम्रो लागि एकदमै सकारात्मक कुरो भयो। अब यस्ता कुराहरू अब डाइजेस्ट गर्दै जाने भयो।
पक्कै पनि
जस ठिक छ। अब कन्फिडेन्स हुने भयो। अब लगानी गर्नको लागि अहिले तपाईँले भने जस्तो अब सेयर मार्केट नै हो होइन, त्यसमा सबैजनाले अब एकैचोटि ठुलो बल्कमा इन्भेस्टमेन्ट नगरे पनि पार्सली मजाले तपाईँहरूले हेर्दै हेर्दै थोत्तरै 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 मार्केट हेर्दै जाँदा हुन्छ।
हो।
अब साथीहरूलाई त हामीले गर्ने सजेस्ट हो होइन।
मार्केट जता गए पनि होइन, यदि देवसेनासँगै जान्छ भने सबै स्टक देवसेनाको चाहिँ माथि जान्छ नै, त्यति म जान्दछु। सो यो कुरा एकदम क्लियर हुनु पर्यो कि मार्केट जता गए पनि हामीले हाम्रो लक्ष्य क्लियर राख्यौँ भने हामीले त्यहाँ पैसा बनाउन सक्छौँ, कुनै ठुलो कुरा होइन हाम्रो लागि है। त्यो
अब अहिले 20-50 रुपियाँ खाएर फालिहाल्नु पर्ने, सेलिङको लागि आत्तिहाल्नु पर्ने केही उ छैन। तपाईँहरूले मजाले सक्नुहुन्छ राइट सेयरसम्म वेट गर्नु होइन, सिन्धुकै अब कुरामा पनि।
राइट सेयर खाने नै हो, हामी सबैले राइट सेयर खाने नै हो है, राइट सेयर खाने नै हो।
अरू ठिक छ। तपाईँ यहाँ 10 मिनट बरु साथीभाइले टाइम दिनु छैन, कहाँ कहाँ छम्माहरूसँग गफ गरेर फेरि हामीलाई हेरेको हेरे बनाएर के गरे होला बुढो।
के गर्ने, टिकटक भनेको इन्टरटेनमेन्ट बिजनेस हो। यो इन्टरटेनमेन्ट बिजनेसमा मान्छेलाई ज्ञानको सँगै इन्टरटेनमेन्ट पनि दिनुपर्छ। म जुन कुरामा विश्वास गर्छु।
त्यो त हामीले पनि ल्यायौँ, त्यो त। अब तर अब फेरि 10 मिनटको टाइम छ, फेरि मैले मात्रै 10 मिनट ओभर दिँदाखेरि साथीहरूलाई अन्याय हुन्छ। मैले गुड नाइट भने भोलि बिहान हजुरलाई म फोन गर्छु, मलाई एकचोटि मोबाइल नम्बर फेरि मलाई मेसेज चाहिँ गरिदिनुहोस् त, मैले मिस्टेकली पो डायल गरेँ कि है।
तपाईँको वाट्सएपमा आएको छ हाई भनेर, त्यो चाहिँ त्यही हो।
हो, ल म त्यसमा भोलि बिहान गफ गर्छु। ल हस्, गुड नाइट। हस्।
अरू साथीहरू बोल्दै जाउँ अब छिटो छिटो है, लामो होइन। साथीहरूले टाइम भेटेको छ, बोल्नुहुन्छ भने बोल्नुहोस्, नत्र म अरू लट।
दाइ, नमस्ते।
नमस्कार हजुर।
दाइ, के सिन्धु भोलि पोजिटिभ सर्किट हान्छ दाइ?
सबै हाम्रै हातमा छ, देव सेनाको हातमा छ होइन,
त्यही त सर, देशमा धेरै लागि परेको छ तर सर्किट नभएको धेरै दिन भइसक्यो सर, त्यसैले भनेको मैले।
पक्कै पनि। तपाईँले ध्यान दिनुभएको छ कि हिजो पनि 1150मै ट्रेडिङ भएको थियो, त्यो अन्तिम मौकामा केही सेयर कसैले फाल्यो होला, जसले गर्दा अलिकति तल आयो है।
हुन्छ दाइ, हस् हस्, धन्यवाद।
1150 त त्यसै थियो, 100 रुपियाँ बढ्न ठुलो कुरा होइन है। अरू साथी
धेरै स्पेड छ धेरै छ दाइ।
हजुर दाइ नमस्ते।
हजुर नमस्कार हजुर, वेदिकजी
दाइसँग धेरै दिनदेखि बोल्ने कुरो थियो, अब बोल्नको लागि बल्ल बल्ल अनुकूल मिल्यो दाइ।
हजुर, बोल्नुहोस् नि हजुर।
अस्ति पनि पशुपतिमा भेट भएको थियो दाइ, अब त्यो मलामी आएको बेला के कुरा गर्नु भनेर गरिएन।
हजुर सर,
त्योभन्दा अगाडि हजुरसँग हाम्रो त्यो सेयर युनिभर्सिटी भन्छौँ है हामी, त्यो ज्ञानेश्वरको के हो नाम थाहा छैन, त्यो हाम्रो अङ्कलको उसमा त्यहाँ दाइसँग भेट भएको थियो, त्यहाँ पनि गफ भएन।
हजुर सर,
आज चाहिँ दाइसँग गफ गर्न जुरेकै रहेछ भन्नु पर्यो।
हजुर सर,
अरू त केही छैन दाइ, अब दाइको लाइभ म सधैँभरि रेगुलरली नै हेर्छु। अब कुरा चाहिँ आजै मैले गरे हो,
हजुर सर,
अरू विशेष मेरो क्वेसन त केही पनि छैन दाइ। दाइको फलोवर्स हो, दाइले भने अनुसारले मैले गरिरहेको हुन्छु, कुनैमा फाइदा छ कुनैमा घाटा छ, यस्तै चलिरहन्छ होइन त दाइ?
त्यस्तै चलिरहेको। हस् हजुर, जय सियाराम। म एउटा कुरा थपिदिन्छु है साथीहरू, जसले सुनिरहेको हुन्छ वा हाम्रो देवसेनाको अनुसार काम भइरहेको हुन्छ तिनीहरूले रेगुलर सुन्नुपर्छ है। रेगुलर नसुनेपछि मान्छेले पछि ओहो म त यो काममा थिएँ। हेर्नुहोस्, this is share market भनेको कुनै पार्ट टाइम जब होइन, it's a full time job. यो कुरा याद राख्नु होला। यदि
एकदम एकदम दाइ, म अफिसमा पनि यही बसेर हेरेर हुन्छ क्या त यो मार्केटको बारेमा है। अब मेरो नाम हेरेर हजुरले थाहा पाउनु होला, वैदिक एस्ट्रोलोजी एन्ड हिलिङ सेन्टर भनेपछि मेरो एस्ट्रोलोजीसँग रिलेटेड अफिस हो। एस्ट्रोलोजीको काम नहुँदाखेरि म एनी टाइम मार्केटमै हुन्छु र मार्केट बिदा भएको दिन साह्रै गाह्रो हुन्छ दाइ समय बिताउन।
Thank you. मलाई त आज भोलि बिदा खोजिरहेको हुन्छु, टाइम यति प्याक हुन थाल्यो, बिदाको दिन अलिकति टाइम हुन्छ आफ्नो लागि पनि, त्यस्तो लाग्नु थाल्यो।
एकदम एकदम
सो मैले के भने भने साथीहरू, यो फुल टाइम जब हो, टाइम दिनु होला कहिले पनि। यो होइन ल ठिक छ मैले इन्भेस्ट गरिसकेँ, अब इन्भेस्ट गर्नु भएको छ भने कहिले बेच्ने, कहिले त्यहाँबाट निस्किने, त्यो बेचेर अर्को कुन स्क्रिप्ट आउँछ, त्यो कुरा रेगुलर सुन्नेले मात्र पाउँछ। त्यो कोही भन्छ म त अहिले हाम्रो बस नै आउनु भएको थियो, म सधैँ सुन्थेँ, ठ्याक्कै तपाईँले एनएफएस बेच्ने बेलामा म चाइना परेछु सुनिनँ, अनि मेरो त घाटा भयो हजुर, होइन?
एकदम एकदम।
सो यस्तो हुन्छ होइन। सो रेगुलर सुन्नुपर्छ है साथीहरू, यो याद राख्नु होला है। अरू साथीहरू
दाइ नमस्कार।
नमस्कार हजुर,
दाइ यो त्यो एनएफएस को कुरा गरिहाल्नु, त्यही एनएफएसकै बारेमा सोध्न खोजिरहेको थिएँ मैले।
भन्नुहोस् नि हजुर।
त्यही त 1400ले उठाएर राखिएको थियो 1200-1300 कि त म त अड्केको अड्कै भइयो।
अब आउनुहोस् नि, सिफ्ट गरेर आउनुहोस्। अब
अब के छ त त्यो, त्यति यसमै इन्ड गरिदिनु पर्ने हो कि मैले त्यो माथि चढ्छ कि के छ?
हेर्नुहोस्, कुनै पनि सेयरमा जबसम्म खेलाडी हुन्न त्यो चढ्दैन, त्यति याद राख्नुहोस्, त्यति याद राख्नुहोस्।
भनेपछि एनएफएस अब सकिएकै हो त्यसो भए?
मैले एनएफएस सकिएको छ भनेर भन्न खोजेको होइन, तर जबसम्म खेलाडी आउँदैन तपाईँले केही गर्न सक्नुहुन्न, त्यति चाहिँ भन्न खोजेको।
त्यही त, म त सर्लकै डुबेँ नि, झन् 1200-1300 कि त सट्ट उठाइदिएँ। तपाईँले कहाँ 4-5 हजार जान्छ भन्नुभएको थियो र जान्छ यो अहिले घटा मात्र हो भन्ने सोचियो।
कतिमा किन्नु भएको
अब मैले 1420 जस्तो परेको थियो।
थियो? 1420 घट्दाखेरि किन्नु भएको थियो कि बढ्दाखेरि किन्नु भएको थियो?
त्यो घट्दाखेरि हो।
अनि घट्दाखेरि त हामी
1500 यस्तो भयो कि मैले 1420ले किनेँ, 1500 समथिङ गयो होइन, तर मेरो मार्केटमा आइपुग्दाखेरि फेरि 1300मा झऱ्यो, 1300बाट 1380सम्म पुग्यो, त्यहाँबाट झरेको झरेको झरे झरेको झरे ननस्टपै झऱ्यो त्यहाँबाट।
यहाँ सोझा होइन, यस्तो हुन्छ कि साथी, म तपाईँलाई अब बुझाउँछु यसको कुरा है। तपाईँको 300 देखि सुरु गरिएको होइन, 500मा मजाले सबैलाई भनियो किन्न, 500बाट 2600 तपाईँले बढ्दाखेरि देख्नु परेन, घट्दाखेरि जब सिचुएसन अलिकति आउट अफ कन्ट्रोल भयो जेएफएलहरूले गर्दा अरूले गर्दा, अनि तपाईँले त्यस बेला त्यसको ठ्याक्कै अगाडि किन्नु भएको छ। सो हजुरले के बुझ्नु पर्यो भने जुन बेला सुरुवाती दौर हुन्छ नि, सुरुवाती जब रुझान आउँछ त्यस बेला किन्ने हो कि सेयर। जसरी अहिले हामी सिन्धु किनिरहेछौँ, अरू पनि अल्ट्रा लो क्याप किन्दैछौँ, सुरुवातमा किन्ने हो। सो that किनभने एकचोटि त पुग्छ नि, कतै कति पुग्छ के पुग्छ त्यो हामी यहाँ डिस्कसन गरेर एउटा निचोडमा आउँछौँ होइन। यो कुरा हजुरले अलिकति तपाईँले के गर्नुभयो भने घट्दाखेरि किन्नुभयो, ठ्याक्कै त्यस बेला मेरो एक्जिटको बेला पऱ्यो तपाईँलाई अलिकति, तर 1150मा त भनेको थिएँ मैले, म 1250 कि 1150 मैले भनेको थिएँ म एक्जिट गर्दैछु है, अनि मैले बेचिरहेको थिएँ, अनि साथीहरूले अलिक बढी रियाक्ट गरिदिनु भयो जस्तो छ। तर बोल्नु त पऱ्यो नि यार, मैले गर्दा किनेको छ भने मैले बेच्दाखेरि पनि भन्नु पऱ्यो नि होइन।
त्यही त फसियो, अब अप्ठ्यारोमा पर्यो, के गर्ने गर्ने बनाइदियो। झन् अरू त्यो नर्मल यो एमबिजेसी एचआरएलहरू बेची बेची झन् त्यसमा हालेको, त्यहीँ पो सर्लक्क बनाइदियो।
केही छैन हजुर, अब फेरि आउनु होला, केही फरक पर्दैन।
अमृत सर, दिपन सर,
अहिले हामीसँग कुन सिन्धु मात्र हो सर?
दिपन सर,
हजुर सर,
सुन्नु न, अब अमृत सरको कुरा अहिले एनएफएससँग जोडियो, मैले ठ्याक्क फेरि जोइन गरेँ होइन। अब म पनि त्यही हो, मैले अघि सरले पनि त्यो कुरा जोड दिनु पऱ्यो, उहाँलाई एउटा खालको कन्फिडेन्स पनि भयो कुरा गर्न। चाइना भएकै बेलामा ठ्याक्कै एक्जिट हुने बेलामा भइएन भन्ने कुरामा अमृतजीको र मेरो लगभग एउटै पीडा हो। अब लास्ट टाइम चाहिँ हामी सिन्धुको एजिएममा पनि यो कुरामा अलिअलि डिस्कसन भएको छ अमृतजी होइन। बरु भोलि चाहिँ 10-20 रुपियाँ तलमाथि हुन सक्ला होइन। अब एनएफएसको केसमा 10 रुपियाँ बढ्ला, 20 रुपियाँ बढ्ला, घट्ला, तर चाहिँ तपाईँको किता 1200 धेरै पनि रहन्छ। मेरो त तपाईँ 5500 किता छ, मैले अहिले पनि बेचेको छैन।
होइन। मेरो पनि लगभग तपाईँको जस्तो 1400 चाहिँ होइन, मैले एभरेजिङ गर्दा गर्दै लगभग 1200 समथिङ 30-40 रुपियाँ जस्तो छ। अब भोलि हामीले 10-20 रुपियाँको उ नगरौँ, त्यसको इम्प्याक्ट जस्तो जति लस छ त्यो लसलाई चाहिँ अहिले बरु अलिकति घट्दोमै हामीले चाहिँ यता डेभलपमेन्टतिर दुई तिनवटामा त्यही फन्डलाई हामीले डाइभर्ट गऱ्यौँ भने अनि तपाईँको राइट सेयर खाएर त्यसपछि बेच्दाखेरि चाहिँ कम्तीमा अब प्रोफिट प्लसमै नगए पनि हाम्रो लसलाई मात्रै रिकभर गऱ्यो भने पनि त्यो पनि अहिलेको केसमा राम्रो हुन्छ। अमृत सर, मैले हजुरलाई यो कुरा अलिक उ गरेँ किनभने म पनि पीडित भएको भएर मैले तपाईँको कुरालाई पनि सम्बोधन गरेँ हो कि
ठिक छ सर, ठिक छ। अब अहिले हाम्रो चाहिँ यो जोशीको के छ सर?
है। भोलि
जोशीको
जोशीको त अझै 6 महिना लाग्छ, 6 महिना लाग्छ। तपाईँले जोशीमा के अब जोशी तपाईँले होल्ड नै गर्ने भने 6 महिना होल्ड गर्नु, नत्र भने अब अहिले डेभलपमेन्टतिरै फोकस हौँ कि हामी, अहिले हाइड्रोतिर नलागौँ।
जोशी मैले आधा त हुत्याइदिइसकेँ, आधा जति छ, 1200-1300 किता जस्तो बाँकी छ।
हजुर, आधा छ भने अहिले अब तपाईँको लास्ट डे सर्किट हानेको छ होइन, तपाईँले फालिदिनु न
त्यही त मैले किनेको 335ले किनेको थिएँ मैले, 470 समथिङले आधा हुत्याइदिएँ।
त्यो फर्स्ट आवरमा भोलि
अब मसँग 1100-1200 छ त्यस्तै।
होइन। अब सुन्नु, अस्ति सर्किट लाग्छ, त्यसले गर्दाखेरि अब फेरि सर्किट लाग्ने भन्ने सम्भावना अलिक कमै हुन्छ होइन, अब फेरि घट्न सक्छ, त्यसले गर्दा तपाईँले फर्स्ट आवरमा जोशी बेच्दा राम्रो हुन्छ
हुन्छ सर, हुन्छ।
है। हस् हस् हस्, गुड नाइट। हस् दाइ, ल ल, हस् हस्।
हस्।
अरू साथीहरू
ए दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर। नमस्कार।
भोलि सिन्धु त उड्ने भयो के अरे सर? सप्तकोशीको के छ सर? सप्तकोशीको अब सप्तकोशीको नि पालो होला नि।
आउँछ हजुर, आउँछ। पहिला यसलाई त गन्तव्यमा पुर्याउँ अलिकति।
त्यो त पुऱ्याउनु पर्छ सर। अनि यो 29 नम्बर वर्ग पनि तपाईँकै हो र सर? सिन्धुको अलि राम्रै होल्डिङ मानेको थिएँ र मैले। ए होइन, ए ल हस् सर, हस् ल।
अरू साथीहरू छिटो छिटो गरौँ है। अरूहरूलाई बोल्नु छैन भने मैले झारेँ है सबैलाई एकैचोटि। न्यू लट लिइदिनु होला। ल, न्यू लट लिइदिनुहोस्।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर।
एउटा कुरा सोध्नु मन छ मलाई, तपाईँको यो जस्तै अरू सप्तकोशीहरूमा लगभग अब त्यो हेऱ्यो भने 7 लाख जति होल्डिङ देखिन्छ होइन, सिन्धुमा चाहिँ अलिक तपाईँको कमै होल्डिङ देखिन्छ, त्यो लगभग 1,30,000 देखिन्छ अहिले यसबाट हेर्दाखेरि। त्यही भएर सरलाई रिक्वेस्ट, अब हामी धेरै जसो सिन्धुमै छौँ यहाँ भएको जति, अब के कस्तो स्ट्राटेजी छ यसलाई? अब हामी पनि अब एक दुई किता लिएर बसेको छौँ, त्यो हिसाबमा अब कसरी अगाडि बढ्नुहुन्छ, के छ सरको प्लान?
होइन, मैले एउटा कुरा बुझिनँ, मेरो होल्डिङ हुनुपर्छ भनेर जरुरी छ र?
त्यो जरुरी त छैन सर, त्यो जरुरी छैन, तर
यार उल्टै तपाईँले के सोच्नुहोस् भने यदि कसैको होल्डिङ कम छ भने त्यसको होल्डिङ बढाउनु होइन, बढी होल्डिङ छ भने त्यहाँ डराउनु पर्छ बरु।
हजुर हजुर,
र तपाईँहरूसँग जुन डाटा छ, डाटा अलिअलि त हामीलाई पनि खेल्न आउँछ नि, अब धेरै कुरा बोल्न सक्दिनँ, त्यो डाटा चाहिँ तपाईँहरूसँग पर्फेक्ट आउँदैन है।
सेलिङ आउन सक्छ भन्ने बुझिन्छ। हजुर हजुर, ए हुन्छ हुन्छ सर, हुन्छ हुन्छ।
दिपेन्द्र सर नमस्ते।
नमस्ते हजुर।
सरसँग धेरै अगाडिबाट कुरा गर्ने भने कहिले के नमिल्ने के नमिल्ने यस्तै यस्तै भएछ। सिन्धु सर अलिकति स्टक छ, ल ल 13,000 जति, त्यसलाई अब फालिदिनु पर्छ के छ सर खास?
सिन्धु 13,000 फालिदिनु पर्ने।
सिन्धु 13,000 उठाएको हो, त्यो लगभग दुई फेर गरेर 13,000 जति उठेछ, राखेर अहिलेसम्म होल्डै छ। अब के गर्ने भनेर बसिरहेको छु। अब
तपाईँले के सोचेर उठाउनु भएको छ र के सोचेर फाल्न खोज्नु भएको छ?
म त तपाईँकै कुरा यसो सुनिरहेको हुन्छु, त्यही म धेरै ज्ञान पनि लिन्न म, हेर्नु आफ्नो काममा पनि हुन्छु, तर काममा हुँदा हुँदा पनि 3-4-5 घन्टा चाहिँ मैले दिएकै हुन्छु कि यसो हेर्छु।
हजुर,
यो HRL तपाईँको 900 उसमा उठाएको थिएँ, तपाईँको त्यो 11,000 किता त्यो पनि राखिरहेको छु। र सिन्धु छ अहिले।
कति प्रफिट छ?
सिन्धुमा त ठिकै छ सर, राम्रै छ। तपाईँले उठा भनेकै बेला आएर उठायो, डबल हुन्ला।
ठिक छ, अब भोलि त बढ्ला, सर्किट लाग्ला, अनि त्यस बेला दिनु होला नि त।
एचआरएल कस्तो लाग्छ सर? फाल्दै हुन्छ अब?
हाई क्याप त फालिदिँदा हुन्छ।
फाल्दै हुन्छ है। हुन्छ सर, हुन्छ।
नमस्ते दाइ।
नमस्ते।
दाइ, तपाईँले त्यो रियलिस्टिक कुरा गर्नु सोध्नु।
माइक अफ भयो हजुर।
नमस्ते दाइ।
हजुर हजुर।
दाइ, के अरे त्यो अघि तपाईँले सिन्धु कति पुग्ला जस्तो सोध्नु भएको थियो नि, मैले 1500 भनेर लेख्नु भएको थियो, तपाईँलाई चाहिँ कति लाग्ला दाइ? तपाईँको नि कुरा सुनौँ न भनेर।
मेरो टार्गेट अहिलेको लागि छैन, मैले साथीहरूको पोइन्ट अफ भ्यू मात्र बुझ्न खोजेको। मेरो टार्गेट चाहिँ राइट खाएपछि होइन, अर्को राइट आउँदाखेरि कति पुग्छ त्यो चाहिँ अलिकति दिमागमा मैले सेट गरेको छु। सो let's see, त्यो पुरा भयो भने 4 गुणादेखि 5 गुणा हुन्छ अहिलेको भाउभन्दा।
ए दिपेन सर, मलाई यहाँ जोड्नु भयो क्या साथीहरूले आफै,
हजुर
मलाई यहाँ जोडिदिनु भएको छ। मैले इन्भाइट गरेँ होइन, मलाई यहाँ इन्भाइट आयो। यहाँ धेरै साथीहरूको चाहिँ सपना चाहिँ मलाई दिपेन्द्र अग्रवालको प्रवक्ता बनाइयोस् भन्ने खालको यो सायद अब ड्यास दिएको हो कि रियालिटी हो, प्रवक्ता घोषणा गरियोस् भन्ने कमेन्ट आइरहेको छ कि टन्नै। अब मैले त सायद मलाई लाग्यो 6 महिना हजुरहरूले होल्ड गर्नुपर्छ जोशी भनेर, के अरे उसलाई हाम्रो सरलाई मैले भन्दाखेरिको त्यो देखेर अब दिपेन्द्र अग्रवालले भन्नुपर्ने कुरा बोस नेपालले भनिदियो भनेर साथीहरूलाई अलिकति त्यो कुराले अलिकति नेगेटिभली उ परे जस्तो लाग्यो होइन। त्यस्तो होइन, अब आफ्नो तरिकाले उ गर्ने हो। तपाईँले 6 महिना भन्नुभएको थियो, मैले तपाईँकै कुरालाई कपी गरिदिएँ, अरू केही पनि होइन।
हजुर हजुर।
6 महिना जति मलाई लाग्छ है जोशीमा आउनु भन्नुभएको थियो, मैले त्यही कुरा भने, यो दिपेन्द्र अग्रवालकै कुरा हो। यहाँ प्रवक्ता घोषणा गरियोस् भनेको छ, अब यसमा यसो जनमत सङ्ग्रह गरेर दिपेन्द्र सरले त्यो पनि यसो गरिदिनु पर्ला। सरले बोल्नुपर्ने कुरा मैले बोलेछु, तर त्यो तपाईँले बोलेकै कुरालाई मैले गरेँ हो, अरू केही पनि होइन। मैले त्यही जोशीको तपाईँले 6 महिना भन्नुभयो नि त, त्यो अब होइन तपाईँले आफूले बनाएर भन्नुभयो भने तपाईँ लाइभमै हुनुहुन्छ, तपाईँले नै खण्डन गर्न मिलिहाल्यो मेरो कुरालाई होइन। जस्ट त्यो पनि एकजना साथीसँगको डिस्कसन हुँदाखेरि भएको कुरा हो, उहाँहरू सबैलाई फेरि मैले भने पनि होइन, त्यसरी बुझौँ। मलाई चाहिँ हाम्रो तपाईँको असिस्टेन्टले अहिले आफै इन्भाइट गरेर म जस्ट जोडिया है, म त सुतिसकेको थिएँ, ठ्याक्कै यहाँ नोटिफिकेसन आएर मैले एड गरेँ।
हस् हस्, thank you. Krishnaji आउनु भएको छ।
हेलो, नमस्ते।
कृष्णाजी नमस्ते, के छ हाम्रो ग्रुपमा कतिजना पुगे 1000 किताभन्दा माथिवाला?
नमस्ते, के छ? त्यही हुनुहुन्छ। अब कतिलाई जोडेको छु, अब भोलि बिहान थाहा हुन्छ कति कति लिनुहुन्छ भनेर।
अनि त्यो मेसेजहरू हिजो आयो कि आएन? सबैले किने कि
हिजो हिजो आएको थियो, आछ।
आएको थियो है, त्यही ग्रुपमा सेयर गरेर आएको छन् नि सबैजनाले।
हजुर, गर्नु भएको छ।
ल अब भोलिको लागि के कति छ त्यो लिस्ट लिनुहोस् है।
ए, म भोलि गर्छु। एउटा कुरो मैले भन्न लागेको,
भन्नुहोस् न।
अब हुने नयाँ गभर्नर मेरो मामा हो नि।
हो,
यस।
को गभर्नर हो तपाईँको मामा?
अब हुनुहुन्छ ज्ञानेन्द्र ढुङ्गाना।
ए, हजुरको मामा हो उहाँ?
हो नि, भोलि नबिलको सिओ हुनुहुन्थ्यो।
र मेरो साथी हुनुहुन्छ उहाँ।
हो। खासमा चाहिँ के हो भने मेरो माइजूको भाइ हो कि,
अच्छा ठिक छ।
ए माइजूको दाइ, मेरो नि मामा, त्यही भएर
ल
चान्सेस छ।
तपाईँलाई नेपाल बोलाउँला उहाँसँग भेट्नको लागि।
मै भेटाइदिन्छु नि।
त्यही त भने तपाईँलाई नेपाल बोलाउँला नि भेट्नको लागि होइन?
गभर्नर। अनि एउटा कुरो के दिपेन्द्र सर, हजुर एउटा कुरो थाहा छ?
हजुर हजुर। छैन,
म टिचर हो के, बरु तपाईँको छोरालाई होम ट्युसन मलाई दिनुहोस्, म पढाइदिन्छु राम्रो।
अनलाइनबाट
अनलाइनबाट
पढाउनु।
अनलाइनबाट बच्चाले मान्दैनन्, के पढाउनु?
अनि कसरी हुन्छ त? मलाई त साँच्चीकै टिचर चाहिएको छ मेरो छोरो।
मैले पहिला जापानमा चाहिँ पढाएको थिएँ, यहाँबाट अनलाइन जापानको स्टुडेन्टलाई चाहिँ पढाएको।
कसरी सायोनारा सायोनारा भनेर
होइन, जोक गरेको होइन। नेपाल भएकोमा म पढाइदिन्थेँ। म टिचर हो नि, 7 इयर्स मैले टिचिङ गरेको।
हुन्छ। म त टिचर होइन, तर मेरो छोरालाई पढाउनु पर्छ, के गर्ने गाह्रो छ। अरू साथीहरू बोल्नुहोस् दुईजना, अरू साथीहरूलाई नदिनु होला, हामी यतिसँग कन्टेन्ट गर्छौँ है।
नमस्ते सर।
हजुर दाइ नमस्ते।
हजुर
ए ल बोल्नुहोस् बोल्नुहोस् तपाईँ।
ल दिपेशजी,
सर एनएफएसबाट सिन्धुमा सिफ्ट भयो 1250मा। अनि अब त सिन्धुमा त घाटा नहोला नि?
सिन्धुमा घाटा हुन्न,
हस्,
सिन्धुमा राइट खाने हो अनि 1500 2000मा बेच्ने हो। सोच्नुहोस् त कति पुग्छ हाम्रो। यो एउटा मात्र सेक्टर छ जसमा यो बुलमा 4 गुणा 5 गुणा हुनसक्छ अहिलेको भाउभन्दा, त्यो ultra low cap development bank. त्यति हो, म त्यति बुझ्दछु, अरू म बुझ्दिनँ।
हस्, धन्यवाद।
ल अरू अर्को जय सियाराम दिपकजी।
दाइ जय श्री। के छ दाइ हालखबर?
ठिक छ हजुर, हजुरको नि?
ठिकै छ दाइ। अनि दाइ सिन्धु भाइ कुनमा हुनुहुन्छ तपाईँ?
म 4वटा अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा छु। सिन्धु भयो, एसएपिडिएल भयो, सिओआरबिएल भयो, जिआरडिबिएल भयो, म यिनीहरूमा छु।
सिन्धु के गर्नुपर्ने हो दाइ? होल्डर राख्नै पर्ने थियो, मसँग धेरै त छैन, अब त्यही हल्का हल्का छ।
राइट खाने, हामीले राइट किन्ने हो बिर्सिने हो, राइट खाने।
अनि दाइ एउटा अझै एलआइसिएनको के छ दाइ, के जानकारी छ भने यसो एक दुई।
कति कुराहरू जानकारी हुँदा पनि बोल्न नसकिने हुन्छ साथी, किनभने अरूको स्क्रिप्ट हो, त्यसको बारेमा राम्रो बोलिन्छ नराम्रो बोलिन्छ, भोलि जससँग हुन्छ ऊ रिसाउँछ, फेरि उसले एउटा सोसल मिडियाको क्याम्पेन चलाउँछ मेरो खिलाफ, होइन दिपेन्द्र टोपीवाला, टोपी बेच्ने टोपी गर्ने भनेर।
म
किन त्यसमा
को हो दाइ त्यो टोपी बेच्ने भन्नेवाला? त्यसो त्यस्तो त भन्दैनन् हो, सबैबाट त तपाईँको राम्रै रिभ्यू आउँछ।
होइन, काका मामाहरूले त भन्छन् नि यार, होइन
अनि दुई चारजना तपाईँ त दाइ सेयर मार्केटको किङ हो दाइ, अनि तपाईँलाई भनेर कसले साध्य छ र? एक दुईजना त हिरोको फ्यान राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ।
होइन, त्यो त ठिकै छ नि सर, तर अब हामी फोकस चाहिँ लो क्यापमै गरौँ है साथीहरू।
नेट इस्यु भयो कि दाइ?
गुप्त प्रसाद आलम,
दाइ अनि त्यो सप्तकोशीको के छ दाइ?
हामीहरू लो क्यापमै
त्यसलाई पनि होल्ड गर्दा हुन्छ सप्तकोशीको दाइ?
मजाले मजाले।
धैर्य गर्नु पर्यो त्यसो भए। ल ल दाइ, धन्यवाद, शुभरात्रि।
गुड नाइट साथीहरू। फेरि मैले भने भोलि पनि भेट्नेछौँ हामी दिउँसोको बेलामा। त अब हजुरहरूले के बुझ्नु पर्यो भने आउने दिनहरू राम्रो छ, हाम्रा छन् र मिलेर यसरी नै हामीले काम गऱ्यौँ भने पैसा बचाउन पनि सजिलो छ। यो कुरा हामीले हिजोको सिन्धुको प्राइस दाम बढाइले हेरिसक्यौँ र भोलि पनि सर्किट लाग्ने चान्सेस देखिरहेका छौँ। त्यसैले जो साथीहरूले मलाई फलो गर्नु भएको छैन फलो गर्नु होला र मिलेर अगाडि बढाउँ होला। मिलेर हामीहरूले सँगै जे पनि गर्न सक्छौँ, जस्तो पनि गर्न सक्छौँ। Together we can and we will make a difference. आफ्नो र आफन्तको ख्याल राख्नु होला। जय सियाराम, जय सियाराम।